नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 30 गते बिहिबार, इस्वीसम्म 2022 सेप्टेम्बर 15 तारिक। यसैगरी आज आश्विन कृष्ण पञ्चमी तिथि पनि परेको छ। विशेष गरी आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरूसँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। मेलम्चीको लापरवाहीले बस्ती नै जोखिममा, थुप्रो माटोमाथि बनेको 35 फिट अग्लो पर्खाल भत्कियो। सोह्रखुट्टे क्षेत्रका अनधिकृत संरचनामाथि चल्यो महानगरको डोजर। महानगर विरुद्ध फुटपाथ व्यवसायीले आज प्रदर्शन गर्ने। न्याय र सुरक्षा माग गर्दै लोकगायिका श्रीपालले दिन लोकदोहोरी प्रतिष्ठानमा उजुरी। अनसनरत गोविन्द केसी अस्पतालमा भर्ना। बन्द सूचीका 18,000लाई उम्मेद्वार बन्ने बाटो खुल्यो। सर्वोच्चका न्यायाधीशहरू चोलेन्द्र शमशेर विरुद्ध बयान दिन संसदीय समितिमा नजाने। राष्ट्रिय परिचय पत्रमा अब समस्या नहुने। टायर फेर्न नसक्दा दिल्ली उड्न सकेन नेवानीको जहाज। थप 119 जनामा कोरोना संक्रमण। शेयर बजारमा हरियाली छायो र नवौं राष्ट्रिय खेलकुदका लागि खेल स्थल तय। अब सुन्नुहोस् पूरा समाचार। मेलम्ची खानेपानी आयोजनाको लापरवाहीले गर्दा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 स्थित आरुबारीका स्थानीयहरू विस्थापित बन्ने स्थिति सिर्जना भएको छ। निर्माणाधीन खानेपानी ट्याङ्की परिसरमा थुपारिएको माटोमाथि लगाइएको पर्खाल सामान्य पानी परेपछि नै भत्केको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राजीव लामाले मेलम्चीका आयोजना कार्यान्वयन निर्देशनालयलाई पत्र लेख्दै क्षतिपूर्ति तथा सम्भावित जोखिमको व्यवस्थापनका लागि पत्र लेखेका छन्। थापाले पानी खोल्सामा बनेको आयोजनाको पर्खाल भत्किँदा नजिकको टोल बस्ती तथा घरहरूमा जोखिम बढेको भन्दै यथाशीघ्र व्यवस्थापन गर्न भनेका छन्। कमजोर जगमा निर्मित पर्खालको रिटेनिङ सपोर्ट वाल निर्माणको ड्रइङ इस्टिमेट पनि स्थानीय टोल सुधार समितिले माग गर्दा आयोजनाले उपलब्ध गराएको छैन। टोल सुधार समितिका अध्यक्ष पासाङ लामाले प्राविधिक र ठेकेदारको मिले मोतोमा गतिलो काम नभएको भन्दै सूचनाको हक प्रयोग गर्दै सम्पूर्ण कागजात पनि माग गरेका छन्। काठमाडौँ महानगरपालिकाले सोह्रखुट्टे क्षेत्रका अनधिकृत संरचनामाथि डोजर चलाएको छ। अनधिकृत संरचना हटाउन पटक पटक अनुरोध गरे तापनि अटेर गरेको भन्दै डोजर चलाउन बाध्य भएको महानगर नगर प्रहरीले जानकारी दिएको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार अतिक्रमण गरी सञ्चालित फुटपाथ र नक्सा विपरीतको बेसमेन्ट हटाउन डोजर चलाइएको हो। महानगरले न्यू बिहान किचन स्टोर्स र टपरी मोमो पसल भत्काएको छ। सोह्रखुट्टे चोकमा डोजर चल्न थालेपछि केही घरधनी र महानगर प्रहरी बीच विवाद भएको छ। विवादपछि महानगर प्रहरी प्रमुख पाण्डेले जनप्रतिनिधिको आदेश अनुसार अतिक्रमण हटाउन आएको भन्दै महानगरको काममा अवरोध नगर्न भनेका थिए। महानगरले अनधिकृत संरचना, नक्सा विपरीत प्रयोग भएका बेसमेन्ट, मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डहरू हटाउँदै आएको छ। यसैगरी काठमाडौँ महानगरपालिका विरुद्ध जिफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघले आन्दोलन गर्ने भएको छ। महानगरपालिकाले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिई हटाएको भन्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। संघका अनुसार प्रदर्शनका लागि साना व्यवसायीहरू बिहिबार बिहान 11 बजे सुन्धारामा जम्मा हुने र भद्रकाली हुँदै उनीहरू महानगर कार्यालय परिसरमा पुग्ने योजना बनाएका छन्। साङ्गीतिक प्रस्तुतिका लागि जापान पुगेकी एक गायिकाले आफूमाथि भौतिक आक्रमण गरेको भन्दै धन थापा नामका व्यक्ति विरुद्ध राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखामा उजुरी दिएकी छिन्। गत अगस्त 13मा जापानको ओसाका कोबे सहर स्थित धौलागिरी दोहोरी साँझमा साङ्गीतिक प्रस्तुतिका लागि स्पोन्सर गरेका बागलुङका थापा विरुद्ध गायिका श्रीपालले उजुरी दिएकी छिन्। आफू जापान प्रवेश गरेपछि हरेक कार्यक्रममा गाउँदा पाएको पारिश्रमिक थापालाई कमिसन दिनुपर्ने, तर आउन जान यातायात खर्च समेत दिने गरेको उनले निवेदनमा उल्लेख गरेकी छिन्। कार्यक्रमका सहकर्मीसँग अनैतिक सम्बन्ध राखेको जस्ता आरोप समेत थापाले लगाउने गरेको उनले उल्लेख गरेकी छिन्। मेरो अझै 2 महिनाको भिसा बाँकी रहेको र आफू कलाकार रहेको हुँदा केही समय जापानमा बस्ने र तय भएका साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिने माहौल सिर्जना गरिदिनु हुन प्रतिष्ठान जापान शाखा समक्ष हार्दिक अनुरोध गर्दछु। निवेदनमा उनले लेखेकी छिन्, निज थापाले मलाई जापानमा र मेरो नेपाल म्याग्दीमा रहेको परिवारलाई समेत मार्ने धम्की दिने गरेको हुँदा मलाई मानसिक पीडा, सामाजिक बेइज्जत, साङ्गीतिक करियरमा असर पर्नुका साथै चरित्र हत्याको पीडाले अति धेरै पीडित बनेकी छु। उसको स्वार्थ पूरा नहुँदा सेप्टेम्बर 11 मा पनि भौतिक रूपमा उनीमाथि आक्रमण भएपछि आफ्नो ज्यान जोगाउँदै ओसाकाको एक घरमा शरण लिई लुकीछिपी बसेको पनि उनले जानकारी गराएकी छिन्। अनसनरत डाक्टर गोविन्द केसी स्वास्थ्य समस्या देखिन थालेपछि अस्पतालमा भर्ना भएका छन्। 6 बुँदे मागसहित धनगढी कृष्ण मन्दिरको धर्मशालामा अनसन सुरु गरेका डाक्टर केसीको तेस्रो दिनदेखि टाउको दुख्ने, मांसपेशी दुख्ने जस्ता समस्या देखिएकाले सेती प्रादेशिक अस्पतालमा सारिएको छ। केसीको साथमा रहेका डाक्टर अमृत जैसीका अनुसार मांसपेशी दुख्ने, बाउडिने, बोल्न गाह्रो हुने लक्षण देखिएको छ। केसीको रगतमा सुगरको मात्रा पनि घटेको छ। 2074को प्रतिनिधि र प्रदेशसभाको बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरू आउँदो निर्वाचनमा फेरि बन्द सूचीमा बस्न पाउने भएका छन्। निर्वाचन आयोगका पदाधिकारी र राजनीतिक दलबीच हिजो बुधबार भएको सहमति अनुसार 2074को बन्द सूचीमा रहेका व्यक्ति आउँदो निर्वाचनमा फेरि बन्द सूचीमा बस्न पाउने भएका छन्। सबै दलको सहमतिमा समानुपातिक तर्फको बन्द सूचीमा उम्मेद्वार रहेका सबैको नाम निर्वाचन आयोगले नै हटाउने सहमति भएको काङ्ग्रेस सचिव केशव रिजालले जानकारी दिएका छन्। उनका अनुसार दलहरूले 2074मा बन्द सूचीमा रहेका सबै नाम हटाउने अधिकार आयोगलाई दिएका छन्। योसँग 18,000 फेरि उम्मेद्वार हुन पाउने भएका छन्। यसअघि 2074को बन्द सूचीमा रहेका व्यक्ति आउँदो निर्वाचनमा फेरि बन्द सूचीमा बस्न मिल्ने कि नमिल्ने बारे अन्यल रहेको थियो। अहिले बन्द सूचीमा रहेका व्यक्ति उम्मेद्वार बन्न संसदको कार्यकाल सकिनुपर्ने वा दलले ती व्यक्तिको नाम बन्द सूचीबाट हटाउनु पर्ने आयोगको भनाइरहेको थियो। प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल असोज 1 गते नटुङ्गिने भएपछि 2074को बन्द सूचीमा रहेका करिब 18,000ले उम्मेदवारी दिन नपाउने अवस्था सिर्जना भएको थियो। दलहरूले 5 वर्ष अघि समानुपातिकको बन्द सूचीमा राखेका व्यक्ति संसदको एक कार्यकालसम्म उम्मेद्वार हुने कानुनी व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 30 अनुसार उनीहरूको नाम बन्द सूचीबाट हट्न कार्यकाल नै अन्त्य हुनुपर्ने हुन्छ। तर आयोगले दलहरूसँगको छलफलमा उक्त व्यवस्था हटाउने भएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उक्त निर्णय असोज 1 गतेसम्म आयोगले लिने संकेत गरेका छन्। उनले भने बन्द सूचीमा रहेको नाम हटाइदिन सबै दलले आयोगलाई विशेष अधिकार दिनुभएको छ। उहाँहरूको कुरालाई आयोगले सकारात्मक रूपमा लिएको छ। असोज 1 गतेसम्म बसेर निर्णय गर्ने पनि उनले जानकारी दिएका छन्। राप्रपा नेपालका शीर्ष नेताहरूले आगामी संघीय निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिने भएका छन्। पार्टी अध्यक्ष कमल थापाको अध्यक्षतामा हिजो बुधबार बसेको सचिवालय बैठकले प्रत्यक्षमा सकेसम्म पार्टीका पदाधिकारी तथा वरिष्ठ नेताहरूले उम्मेदवारी दिने निर्णय गरेको प्रवक्ता बसन्तमान सिंह अधिकारीले जानकारी दिएका छन्। बैठकले पार्टीका उपाध्यक्ष डाक्टर विष्णु भण्डारीद्वारा प्रस्तुत प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन घोषणापत्र परिमार्जन सहित पारित गरेको छ। यस्तै निर्वाचनको प्रत्यक्ष र समानुपातिक निर्वाचनका लागि प्रदेश तथा जिल्लाहरूबाट प्राप्त उम्मेद्वारहरूको नामावली पेश भएको अधिकारीले जानकारी दिएका छन्। उपरोक्त नामावलीलाई अध्ययन गरी संसदीय बोर्डले भाद्र मसान्तभित्र अन्तिम रूप दिने निर्णय गरेको छ। नेकपा एमालेका सांसद महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत नेता तथा कार्यकर्ताको बदनाम गर्न अन्तर्राष्ट्रिय मिसन लागि परेको बताउँदै उनीहरूलाई सरकारले कारबाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको सुन्ने समयमा बोल्दै बस्नेतले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारबाही गर्न सरकार लाग्नुपर्ने धारणा राखेका छन्। उनले भने केही बौद्धिक अराजकतावादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरी वायर रुम सञ्चालन गर्दै सोसल मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थापनलाई बिथोल्ने, नेता कार्यकर्तालाई बदनाम गराउने गतिविधि गरिरहेका छन्। हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधिहरू गरिरहेका छन्। त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो यो निष्कर्ष हो। सांसद बस्नेतले महानगरले मापदण्ड विपरीत मिचेको जग्गा खाली गर्ने सम्बन्धमा उचित समय, विकल्प र क्षतिपूर्ति नदिइकन दशैंको मुखमा लाखौं व्यवसायीलाई बिचल्ली बनाएको आरोप समेत लगाएका छन्। यस्तै डेङ्गु रोग नियन्त्रणमा सरकारले प्रभावकारी कदम चाल्न नसकेको पनि उनको टिप्पणी रहेको थियो। यता नागरिकता विधेयकलाई राष्ट्रघाती बताउँदै उनले सो विधेयकलाई राष्ट्रपतिले बढाउन नहुने जिकिर गरे। उनले यो संसदको अवधि सकिन लागेकोले आगामी संसदमा फेरि छलफल गरिने उनले जिकिर गरेका छन्। अभिनेत्री करिश्मा मानन्धर नेकपा एमालेको साहित्य कला तथा संस्कृति विभाग सदस्यमा मनोनित भएकी छिन्। गत चैतमा एमाले प्रवेश गरेकी अभिनेत्री मानन्धरलाई एमाले विभाग सदस्यको जिम्मेवारी दिएको छ। यसमा विभागका प्रमुख रघुजी पन्त छन् भने सचिव राजेश थापा रहेका छन्। करिश्मा मानन्धरलाई विभागको सदस्य मनोनित गर्नु भन्ने निर्देशन आएपछि गरिएको हो। विभागका एक सदस्यले भने दशौं महाधिवेशन पछाडि एमालेको विभागीय सदस्य मनोनित अध्यक्ष केपी शर्मा ओली आफैले गर्दै आएका छन्। करिश्माले पनि आफूलाई पार्टीले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने बताइन्। पार्टीको जिम्मेवारी पूरा गर्ने यो अवसर भएको पनि उनले बताएकी छिन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा टिकट व्यवस्थापन गर्न गाह्रो भइरहेको बताएका छन्। उठेर दुई कदम पनि हिँड्न नसक्नेहरूले पनि टिकट दाबी गरिरहेको उनले जिकिर गरेका छन्। हिजो बुधबार पार्टी निकट समाजवादी सहकारी संगठन नेपालको घोषणा कार्यक्रममा अध्यक्ष नेपालले भने सबैलाई टिकट चाहिएको छ, उठेर दुई कदम हिँड्न सक्दैन, बुढो भइसक्यो, तैपनि मर्ने बेलामा एकचोटि त पालो पाउँ भन्छन्। को काबिल छन् को काबिल छैन भन्ने छुट्याउने आधार पनि बनाउन नसकिएको उनले बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू संसदको महाअभियोग सिफारिस समितिमा बयान दिन नजाने भएका छन्। हिजो बुधबार बसेको सर्वोच्चको फुलकोट बैठकले न्यायाधीशहरू समितिमा बयान दिन नजाने निर्णय गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार हिजोको बैठकले उक्त निर्णय गरेको हो। यसअघि हिजै समितिले बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आरोप लगाएका सर्वोच्चका न्यायाधीशहरूलाई पनि बयानमा बोलाउने निर्णय गरेको थियो। उनीहरूलाई समितिले चिठी समेत काटिसकेको थियो। संसद पुनः स्थापनाको फैसला गर्ने इजलासमा न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई रहेका थिए। समितिमा बयान दिने क्रममा राणाले सर्वोच्चका अन्य न्यायाधीश हरिकृष्ण कार्की, प्रकाशमान सिंह राउतलाई पनि नाम नै किटेर आरोप लगाएका छन्। सर्वोच्चका कामु मुख्य रजिस्ट्रार नारायण पन्थीले न्यायाधीशहरू उपस्थित नहुने निर्णय भएको भन्दै संघीय संसद सचिवालयलाई सम्बोधन गरेर हिजै चिठी पठाइसकेका छन्। समितिको चिठी आएपछि बसेको बैठकको निर्णयमा भनिएको छ, महाअभियोग सम्बन्धी कारबाही प्रक्रियाका सन्दर्भमा यस अदालतका न्यायाधीशले उपरोक्त लेखी आए अनुसार महाअभियोग सिफारिस समितिमा उपस्थिति हुनु र निजसँग सोधपुछ सवाल जवाब गरिनु स्वतन्त्र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त र नेपालको संविधानले अङ्गीकार गरेका मान्यताहरू समेतका कुनै पनि दृष्टिले संविधान सम्मत उचित र शोभनीय नहुने हुँदा प्राप्त हुन आएको पत्र अनुसार कोही पनि उपस्थित हुन नमिल्ने भएकाले सोही बेहोराको जानकारी महाअभियोग सिफारिस समितिमा लेखी पठाउन भनिएको छ। रोमानिया जाने योजना बनाएर राजधानी बनाउन काठमाडौँ जिल्ला प्रशासन कार्यालय आएका शङ्खरापुर नगरपालिकाका प्रदीप शिवा भक्तिलाई 10 महिना अघि राष्ट्रिय परिचय पत्र बनाउँदाको दुःख सम्झनामा अझै रहेको छ। त्यो बेला राष्ट्रिय परिचय पत्र बनाउन यही कार्यकालमा उनी वाक्क दिक्क भएका थिए। त्यो बेलाको भिड दुःख सम्झन चाहन्न। उनले फोटो खिच्ने ठाउँ औँलाउँदै भने, ऊ त्यहाँ हेर्नुहोस् त, अहिले भिड रहेको छैन। केही बेर गफिएपछि त्यो बेला परिचय पत्र बनाउँदाको हप्ता दिनको कष्ट उनले खोल्न थाले। शिवभक्तिले पहिलो दिन राष्ट्रिय परिचय पत्रका लागि फारम भरे। त्यो बेला टोकन प्रणाली चल्थ्यो। फारम भरेपछि टोकन लिन कहाँ सजिलो थियो र राति 12 बजेतिरै लाइनमा बस्न पर्थ्यो, नत्र पालो पाउने मुस्किल थियो। त्यस दिन राति 2 बजे आउँदा काठमाडौँ प्रशासन कार्यालय अगाडिको सडकमा टन्न लाइन थेगी नसक्नु भिड थियो। सबैभन्दा अन्तिमको लाइनमा बसेको पनि उनले बताएका छन्। उनले कुर्दा कुर्दा दोस्रो दिन बिहान बल्ल टोकन भेट्टाए। टोकन नलगी प्रशासन कार्यालय जानुको अर्थ थिएन। उनी तेस्रो दिन बिहान टोकन बोकेर बल्ल कार्यालय छिरे। भित्र पनि थेगी नसक्नु सेवा गराइरहेका थिए। ठेलमठेल भिडमा बीचमा उनी पनि पसे। फेरि मानिसको तानातान मारामार झगडा मिलाउन प्रहरीलाई हम्मे हम्मे पर्थ्यो। अहिले भने अनलाइन फारम भर्दा पुस माघको मिति दिने गरिएको छ। स्वचालित रूपमा अनलाइन फारममा त्यो देखाउँछ। आवश्यक छ भनेर अनुरोध गरेर आउने सेवाग्राहीलाई रित्तो हात पठाउने गरिएको छैन। आवश्यक पर्नेको हकमा सहजीकरण गर्ने गरिएको गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईले बताएका छन्। उनका अनुसार साउन मसान्तसम्ममा मुलुकभर 86 लाख जनाले परिचय पत्र बनाइसकेका छन्। हरेक महिना झण्डै 5 लाख जनाले परिचय पत्र बनाउने गरेकाले त्यही हाराहारीमा यो महिनामा बनेको उनको अनुमान रहेको छ। सबै तथ्याङ्क आउन भने बाँकी रहेको भट्टराईले बताएका छन्। अहिले 77वटै जिल्ला प्रशासनमा अनलाइन मार्फत काम हुने गरेको छ। यसका साथै 42वटा इलाका प्रशासन कार्यालयबाट पनि परिचय पत्र बन्छ। धनुषा र सिराहाका पालिकामा पनि परिचय पत्र बनाउने काम सुरु भएको छ। तिलोत्तोमा नगरपालिकाका प्रमुख रामकृष्ण खानले आफ्नो सेवा सुविधा बापत पाउने रकमबाट सामुदायिक विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेका छन्। 58औं राष्ट्रिय बाल दिवसको अवसरमा हिजो बुधबार नगरपालिकामै आयोजित कार्यक्रममा उनले नगरभित्रका 42वटा सामुदायिक विद्यालयका 149 जना जेहेन्दार तथा विपन्न वर्गका विद्यार्थीलाई 4000 रुपियाँका दरले छात्रवृत्ति बाँडेका छन्। निर्वाचन घोषणा पत्रमा खानले आफूले पाउने सेवा सुविधालाई छात्रवृत्ति वितरण गर्ने प्रतिबद्धता जनाएका थिए। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको खानले बताए। यसअघिका नगर प्रमुख वासुदेव घिमिरेले पनि चुनावी प्रतिबद्धता अनुसार नगर प्रमुखका रूपमा पाएको 5 वर्ष कार्यकालको सबै सेवा सुविधाको रकम सामुदायिक विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेका थिए। कोरोना भाइरस कोभिड-19 का कारण बन्द रहेको रसुवागढी नाका आज बिहिबारबाट सञ्चालनमा आउने भएको छ। नेपाल भ्रमणमा रहेका चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुले नेपालतर्फका नाका खोल्ने बारे राष्ट्रपतिलाई जानकारी गराए लगत्तै रसुवागढी नाका सञ्चालनको जानकारी चिनिया पक्षले गराएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। आज बिहिबारदेखि दैनिक 14 कन्टेनर नेपाल प्रवेश गर्न दिने जानकारी आएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले भने दशैं अघि रोकिएका मालवस्तु अब नेपाल भित्रिने छन्। चीनको तिब्बततर्फ कोरोना संक्रमण बढेको भन्दै 25 साउनदेखि चिनिया पक्षले रसुवागढी नाका बन्द गरेको थियो। यता तातोपानी नाका खुल्ने बारे भने अझै अन्यल कायमै रहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। गत 25 साउनदेखि केही कन्टेनर सामान आए पनि त्यसपछि थप निरन्तरता नभएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले बताएका छन्। नेपाल एयरलाइन्सको वाइड बडी A330-9N ALZ जहाज एउटा पाङ्ग्रा फेर्न नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै रोकिएको छ, जसका कारण त्रिभुवन विमानस्थलबाट हिजो बुधबार दिउँसो 1:25 बजे दिल्ली जाने तयारीमा रहेका 215 जना दिल्लीबाट काठमाडौँ आउन पर्खिरहेका 270 जना यात्रु विमानस्थलमै अल्पत्र परेका छन्। नियमित रूपमा परिवर्तन गर्नुपर्ने पछाडिको टायर निगम व्यवस्थापनले फेर्न नसक्दा उडान नै रोकिने अवस्था आएको निगमका एक अधिकारीले जानकारी दिए। एउटा निगमको छविमै प्रश्न चिन्ह उठेको छ। इन्द्रजात्राको अन्तिम दिन महिलाहरूले रथ तानेका छन्। बसन्तपुर क्षेत्रका स्थानीय महिलाले कुमारी गणेश र भैरवको रथ तानेका हुन्। विगतमा नेवार समुदायका एकल महिलाहरूले मात्रै तान्ने रथ अहिले सबै समुदायका सबै महिलाले तान्ने गर्दछन्। सामाजिक रूपमा बहिष्कृत भएका एकल महिलाहरूलाई पनि जात्रामा सहभागी बनाउन त्यस्तो प्रचलन रहेको किंवदन्ती रहेको छ। राति इन्द्रध्वज पातन गरेपछि 2 हप्ताभन्दा लामो इन्द्रजात्रा समाप्त हुन्छ। पातन गरेपछि इन्द्रजात्राको लिङ्गोलाई टेकु दोभान स्थित बागमती किनारमा सेलाइन्छ। यसैगरी लिङ्गो सेलाउन भने घिसारेर लैजाने परम्परा रहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल पनि रथ तान्न सहभागी भएकी छिन्। हनुमान ढोकामा उठाइएको इन्द्रध्वज हिजो साँझ 7:33 को साइतमा ढालेपछि इन्द्रजात्राको समापन भएको हो। यही भदौ 24 गते शुक्रबार राति दार्चुलामा बाढी र पहिरोमा परी बेपत्ता भएका 10 जनाको अवस्था अझै अज्ञात रहेको छ। घटना भएको 7 दिनसम्म पनि बाढी पहिरोमा परी बेपत्ता भएकाहरू अझै फेला परेका छैनन्। बेपत्ता भएकाको खोजी कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले खोजी कार्य जारी नै राखेको भए पनि अहिलेसम्म नभेटिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। शुक्रबार रातिको अविरल वर्षाले जिल्लाको महाकाली नगरपालिका 3 मा रहेको दशरथ आधारभूत विद्यालयमा पूर्ण क्षति पुर्याएको थियो। लास्को खोलाको बाढीले डुङ्ग्री विद्युतको पावर हाउस, 2 झोलुङ्गे पुल र 1 मोटरेबल पुल बगाएको थियो। बङ्गाबगर स्थित पार्किङमा राखिएका 6वटा जीप, एउटा कार, एउटा ट्र्याक्टर, जेसिबी गरी जम्मा 9वटा सवारी साधन हराएका थिए। त्यस्तै 42 घरमा पूर्ण क्षति भएको थियो भने 9वटा घरमा आंशिक क्षति भएको छ। सुनसरीको धरान उपमहानगरपालिका 20 स्थित टोड्केमा एक वृद्ध महिलाको हत्या गरिएको छ। लुटेराको समूहले स्थानीय पूर्णिमाया राईको सुन र नगद लुटेर हत्या गरिएको प्रहरीले जनाएको छ। 65 वर्षीय पूर्णिमाया एक्लै घरमा बस्ने गरेकोमा लुटेराहरूको समूहले सुन र नगद लुटेर हत्या गरिएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक देवप्रसाद लिम्बुले जानकारी दिए। उनले हत्या गरिएकी महिला घरमा एक्लै बस्ने गरेको र घाँटीमा र कानमा सुनका गहना लगाउने गरेका कारण लुटेराहरूले हत्या गरेको हुन सक्ने लिम्बुले बताएका छन्। घटनाबारे स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थल पुगेको हो। घटनाको स्थलगत मुचुल्का तयार गरी सब पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा पठाइएको प्रहरी निरीक्षक लिम्बुले बताए। उनले हत्यारालाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको पनि जानकारी दिएका छन्। नेपालमा एकै दिन डेंगूका 1230 बिरामी थपिएका छन्। हिजो बुधबार थपिएसँगै कुल संक्रमितको संख्या 11,065 पुगेको छ। मंगलबारसम्म 9,835 जना संक्रमित रहेका थिए। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार देशको 75 जिल्लामा फैलिएको डेंगू संक्रमण झन भयावह रूपमा वृद्धि भइरहेको छ। सबैभन्दा बढी संक्रमण बागमती प्रदेशमा देखिएको EDCDले जनाएको छ। हिजो बुधबारसम्म बागमतीमा 8,390 जनामा डेंगू पुष्टि भएको छ। त्यस्तै लुम्बिनीमा 1421, प्रदेश 1मा 347 र सुदूरपश्चिममा 323 जनामा डेंगू देखिएको छ। पछिल्लो 24 घण्टामा थप 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4084 जनाको परीक्षणमा 119 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1955 जनाको PCR परीक्षण गर्दा 89 जना र 2129 जनाको एन्टिजेन परीक्षण गर्दा 30 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2191 पुगेको छ। पछिल्लो 24 घण्टामा 130 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2119 जना होम आइसोलेसनमा रहेका छन् भने 72 जना संस्थागत आइसोलेसन र 19 जना आइसियुमा रहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हिजो हरियाली छाएको छ। नेप्से परिसूचक 47.46 को बिन्दुले बढ्दै 1981.50 पुगेर बजार बन्द भएको हो। हिजो कारोबार रकम पनि बढेको छ। दिनभर 1 अर्ब 45 करोड भन्दा बढीको कारोबार भएको छ। नेप्सेका 13वटै उपसूचक भने हरिया भएका छन्। यसअनुसार 184 कम्पनीको सेयर बढेको छ भने 5वटाको घटेको छ। सबै समूहको सेयर बढेकोमा फाइनान्स, विकास बैंक, माइक्रो फाइनान्स र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशका 6 जिल्लामा हुने तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले हिजो बुधबार खेलकुद प्रतिस्पर्धा हुने खेल स्थल तय गरेको छ। राखेपका अनुसार सुटिङका लागि पोखरामा उपयुक्त स्थान नभएका कारण काठमाडौँमा हुने गरेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत 36 खेलमा 2 खेल बाहेक अन्य बाँकी खेलहरू भने गण्डकी प्रदेशमै हुने भएका छन्। यसअघि राखेपले गण्डकी प्रदेशका 11वटा जिल्लालाई नै समेटेर खेलकुद कार्यक्रम राख्ने भने पनि कास्की, म्याग्दी, बागलुङ, नवलपुर, स्याङ्जा र पर्वत गरी 6 जिल्लामा मात्र हुने तय गरेको छ। नवम राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने तालिका रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।